Hello hello everyone, good morning. अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। ल म पनि सन्चै छु। आज चाहिँ फेरि पनि मैले नयाँ दिनमा नयाँ त्यो भिडियो लिएर चाहिँ हजुरहरूसम्म चाहिँ उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ मेरो भिडियो सुरुदेखिको अन्तिमसम्म हेरेर मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु चाहिँ नभुलिदिनु हजुर ल भन्न चाहन्छु। र आज चाहिँ अब हामी चाहिँ यता खेत रोपाइ छ नि त, आज चाहिँ हाम्रो मैजारो छ। सो that आज चाहिँ अब थोरै थोरै मेलो छ आज चाहिँ। अनि त्यही भएर चाहिँ आज अलिक मनमा खुसी छ। हुन त अब अरूको पनि छ धेरै धान रोप्नु चाहिँ, अनि अब हामी चाहिँ अलिअलि थोरै थोरै छ नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ एकदम खुसीका साथ चाहिँ धान रोपाइ जाँदैछौँ। ल यतातिर पनि धानहरू रोपिसकेको छ है, सबैतिर चाहिँ धान रोपिसकेको छ। म चाहिँ मेलो जाँदैछु नि त। अब मेलो चाहिँ यही परतिर छ, काम गर्दै हुनुहुन्छ अरूजना चाहिँ। म चाहिँ अनि मेलोमा बिस्तार रूपमा जाँदैछु। हुन त म अघि पनि गइसकेको छु, मकै अनि ढोटहरू ओसारेर चाहिँ अब फेरि पनि म मेलैतिर जाँदैछु। बर्खाको दिनमा झरी बादल लाग्नु भने घामले पोलेर है खलखल्ती पसिना पारिरहेको छ। गाइसहरू यस्तै हो गाउँले जीवनमा, दुःख लाग्दो पनि रमाइलो पनि। गोरु जोत्दै हुनुहुन्छ है त यतातिर चाहिँ। आज अन्तिम अन्तिमको साथले गर्दा आज चाहिँ मैझारोको दिन छ है बुढो।
यो मैझारो होइन, पर गएर पानीहरू मिलाउँदा पहिल्यै माछा खानको लागि त्यति त गर्नु सक्छ, कोही पर्दैन क्या।
मूल्याङ्कनै उयो राम्रो काम गर्ने मान्छेको मूल्याङ्कनै हुँदैन। अनि यत्रो पानी भरिरहेको छ, अनि के दोहोऱ्याउनु बनाउनु पर्ने त।
त्यो भरिरहेको छ र पानी दुइटै पाइपले तान्नुपर्छ त्यो बिचमा फुकाएर।
एउटा पाइपले तानेर एउटामा चाहिँ यता त्यो कुलो कुलो ल्याउँदा हुँदैन?
हुँदैन क्या त्यसरी, माथिमा त हराइहाल्छ। यहाँ ओल्लो छेउ र पल्लो छेउमा लाग्नै पर्छ।
होइन, यताबाट ल्याउनु खोजेको क्या मैले चाहिँ,
ए बाबा यस्तो हो क्या, त्यहाँ दुई छोटा पाइप त्यो फुस्काउने, उता धारा छेउबाट तान्ने क्या।
पल्लो छेउ लानु।
त्यो फुस्काउनु भयो त्यहाँ।
म चाहिँ यता पाइप तान्न लाग्यो, मलाई चाहिँ पाइप तान्ने अभियानतिर चाहिँ लाग्दैछु है। ओह आया, यति नै
धारा छैन, धारा छेउबाट तान्नुपर्छ क्या।
पल्लो छेउ नि पुगेको छ, त्यति भन्दा त पर्दैन होला।
जे भए पनि दुई पाइप पानी छोड्थ्यो, दुईटै पाइपबाट लाउनु पऱ्यो क्या, एउटा ओर एउटा अलिक पर लाउनु पर्छ क्या।
तपाईँ अलिक त्यसमा माहिर हुनुहुँदो रहेछ, तपाईँ बनाउनु नि त, एक दुई सरको म जोत्दै गर्छु। हजुर एकछिन मात्रै।
गाडी भन्छ त।
यो चाहिँ हाम्रो मैझारोको दिनमा चाहिँ छोरी मान्छेले जोतेर चाहिँ मेलो सक्ने चलन छ है यतातिर चाहिँ, दुईटा उमेलोतिर चाहिँ। आहो, हामी चाहिँ यता थाल्यौँ।
नापेर
थाहा हुँदैन मलाई को मान्छेले कति खाएको थियो भन्ने कुरा।
हो।
के हुन्छ र? काम नभएर हेर न फेरि।
भरे त्यो गैरी खेतमा धान रोप्दा रोप्दा खुर्किएको यो चाहिँ किन भने आँखा बनाएको भने त्यसमा अडिनु परेन मोबाइल, न त सिल्चेर झर्दैन।
खुर्केर बाँसको पनि खुर्केर मजाले उयो बनाउनु।
के को अस्ति एउटा बनाइरहेको थिएँ, पर भिडियो बनाएर राखिरहेको थिएँ, अञ्चल भाइले बाख्रा कुट्दै लगेछ। यो पनि अस्ति गएर घरमा छोडी गएछु, अहिले लिनु गएर लिएको।
मैले म त भाषामै बसिरहेको मान्छे।
म के पो लिन आएको थिएँ बिर्सेँ।
तिमीहरू
ल त गाइजहरू, आज चाहिँ हाम्रो अब धान रोपिसक्यौँ नि त। अनि धान रोपिसकेपछि चाहिँ आज लास्ट दिन चाहिँ अब छिटो सक्यौँ। अनि छिटो सकेर चाहिँ आज चाहिँ अब खाजा बनाउनु चाहिँ म सुरु गरिरहेको छु। है त गाइजहरू, आजको उमा चाहिँ मैझारोमा चाहिँ यस्तो छ मेरो चाहिँ। अब यो भाले चाहिँ छैन, पोथी काट्दैछु है त। म पोथी पनि कुखुरा हतपत काटेको छैन नि त, डर पनि लाग्छ। ए आइज न यता। आज चाहिँ म पोथी काट्दैछु, नगर्ने नकुट्ने। अब पोथी काट्दैछु हेर्नु है। हाम्रो चाहिँ मैझारो यसरी बनाउँछौँ है। फेरि मेरो हात चाहिँ ज्यालो छ कि हतपत मर्दैन कुखुरा। मन र गिर्दा पनि हतपत मर्दैन कि, त्यस्तो ज्यालो छ नि हात। त्यो पनि अहिले अचार होला है, घोर्या घोर्या गर्दैछु। कि सुइसी ठिलाइहाल्ने हो नि त पकाएर। हेर्नु है गाइजहरू, हाम्रो चाहिँ आज चाहिँ हाम्रो चाहिँ धान रोपिसकेको, आफ्नो मात्रै रोपिसकेको, अरूको त बाँकी नै छ नि त मैझारो गर्नुलाई। हाम्रो चाहिँ आज मैले मैझारो गरिदिइहालेँ, झ्याप्पसँगले मैझारो गरिदिने। उफ, फेरि कस्तो आज घाम लागेर मर्ने बेला भएर कि बर्खा अरे टन्टलापुर घाम लागिरहेको छ। हुन त हिजो अस्ति धेरै पानी परिसकेको छ, अनि आज चाहिँ अब घामै हो नि त। अनि त्यही भएर चाहिँ विशेष घाम भएकोले गर्दा यसरी पोल्ने हो। कुखुरा काटेर चाहिँ मैझारो गर्ने छु। आठ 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 आठ।
काट्नु थालेँ। आमामा आमामा सकिएको सकिएको बनाउनु चाहिँ।
हजुर हजुर रोप्दैछ।
ए
अनि के गर्नुभएको तपाईँले यो?
यो अस्ति मैले कहाँ गएको अरे उँधो?
त्यही कति 2000 बुनु भित्रबाट पानी
पानी।
चिसो सफा कति बजिसक्यो? निकै बिहानदेखि लक्कर लगाएर कता
अघि
लिचु टिप्न जानु भन्दै थियो अघि। उनीहरू लिचु टिप्न जानु भन्दै थियो।
खाजा।
यहाँको खुरा कहाँ छ? कताको भएको? बाबा पानी खाने।
फेरि खानु त भयो, अनि
को ठुलेले त्यसो भनेको?
12 बजी भरे बेलुकी आएछ।
अनि भात खाएको त 12 बजी अनि
के खोजेको?
पकाउनु परेन भात चाहिँ।
आफू चाहिँ
म डुलेँ नि मकै भुटेर बाख्रालाई त सिकाउनु लागेर मकै भुटेर।
मकै भातेर
सीताराम त्यहाँ त तालको हुन्छ।
त्यो गर त रोप्नु त यति ढुङ्गा छ र फेरि त्यहाँ।
भर्खर बिराएर जाने।
भर्खर भन्दा पनि कति भइसक्यो नि, म आएको 10 वर्ष, ए 10 वर्ष अरे 13 वर्ष भइसक्यो।
तिमी आएपछि बिराएर
म नआए नि उता कहिले बिराएकै बिराएको होइन, के को भर्खर भन्नु,
ए त्यसो
तपाईँले
15-20 वर्ष भइसक्यो।
धान त त्यसमा फल्छ, हावाले खान्छ।
फल्नु त फल्छ त्यसैमा। खै हाम्रो दाइ चाहिँ
दाइ त्यहाँ खेतमा पानी मिलाउँछु भनेर भन्दै
मकै भुट्नु क्या।
भित्र राख्न, भित्र घरभित्र।
चिसो चिसो उमा राख्नुपर्छ।
यो रहेछ।
ना फिसमा ना रहेछ है, भित्र गएर पर्दैन, फिसको रहेछ।
एउटा भाँडामा पानी लगाएर हो र
सोझ त हेर्दै
लु भित्र गएर उ लिएर आऊ, तिमी टमाटर लिएर आऊ,
त्यो
टमाटर
त बनाइहाल्नु पऱ्यो भोलि त
मात्रै गइन्छ।
जानुहोस् जानुहोस् जानुहोस्, काम गर्नुहोस्, आउनुहोस्।
जानुहोस् जानुहोस् दाजै,
त्यसो भने ऊ ठुलो कान्छो उयो काँचो कुचो पारिहाल्यो न।
बनाउने
टमाटर बजे मुझे।
धोएर ल्याऊ बुनु।
चिन्तै हो।
साम्खा
सामखा अघि छुई गर्थ्यो अरे, अनि आज ल्याइ पुऱ्याउनु गरे हाम्रो भाउजू।
ठुले धामी त हतपत पाइन्छ भए पो त,
ठुलो धामी पाउनु त गाह्रो हुन्छ है।
कहाँ कहाँ के हो, उनीहरू
कि पञ्चायतबाट कि तल धिवा कि ऊ छिप्ती,
कहाँ कहाँ लान्छ लान्छ।
उनीहरूको त उसको अनि दाजुभाइ उति छ। अनि
बस्दैन रहेछ क्या घरमा,
घर त भत्किसकेको थाहा छैन।
छैन र त भनेको त।
अनि के गर्नु भने ऊ भरे ल्याइ पुऱ्याउँछ त्यो
हुन्छ।
राजकुमारले। अब ऊ के बिमार रहेछ नि त, भगुनामा त्यो यहाँ रहेछ, के गरेर हुन्छ।
छैन है, छैन नगएपछि त के थमेको थमेको गर्नु परेको।
अनि यहाँ उसले भन्यो राजकुमारले, अनि विचार गर्नु भन्दाखेरि यहाँ ल्याएर भकुनु मुतुन सकेन भने फेरि काठमाडौँ
मसला दोक्च्याएको है यो चाहिँ मैले लसुन अदुवा
फिल्म
पुऱ्याइहाल्नुपर्छ, के गर्नु भनेर भन्थ्यो।
फिरिम अदुवा बेसम फिरिरी। Do you understand?
अनि के खोजिने, के गर्नु यो
जान्ने त
यता चाहिँ
नसकेन
आफ्नोमा चाहिँ होइन
कहाँ।
पर हौ
मासु पाक्नु लाग्यो हो। ल हाम्रो चाहिँ यतातिर
कुखुराहरूको त्यहाँ माथि देखिँदा।
मासु पाक्नु थाल्यो।
गाइसहरू अब चाहिँ यहाँनिर के भन्छ मासु चाहिँ पाक्न पाक्न लागिसक्यो नि त। अघि चाहिँ ओहो हो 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 गर्मी कति साह्रो कति साह्रो गर्मी भन्दै थिएँ। सो that अहिले चाहिँ पानी परेर चाहिँ यस्तो भइरहेको छ दिन आमामामा पानी परेर अहिले चाहिँ गर्मीको पानी चाहिँ अहिले चाहिँ निकालिदिएको छ नि त। चिज my daughter माथि माथि अलिक माथि हेरेर त ल भनिदेऊ मेरो फ्रेन्डहरूलाई हाई भन।
हाई,
मेरा मम्मीको बुईपालि बुहारि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला भन न।
मेरो मामु
को को भन युट्युब च्यानलमा
को युट्युब च्यानलमा हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला।
हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु ल। ल भन त, मेरो मम्मीको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु ल भन त।
मेरो मामुलाई
अनि
युट्युब सब्सक्राइब गरिदिनु है।
कसरी सब्सक्राइब गरिदिनु देखाउ त। ओके ल, मेरो छोरीले चाहिँ हजुरहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु भनिसकेकी छिन्। मेरो छोरी चाहिँ यता यता त छ नि त। बुनुको क्याट म्याउ अरे म्याउ म्याउ। तातो न तातो भयो, लाग्यो लाग्यो सिट्ठीहरू लाग्दैछ। गाइसहरू आउनु है खाजा खानु। खेतालेहरू चाहिँ आइसक्यो खाजा खानु। यता झन् मुख्य खेतालाहरू छ। खै दुईजना चाहिँ जेठिन के न हौ ट्रेन र खोइ खोइ। खाजा खाने समय त अघि गइसकेको छ। सो that आज चाहिँ अलिक रोपाइँमा चाहिँ ढिलो ढिलो भयो नि त, त्यही भएर चाहिँ यस्तो छ। यो भित्र चाहिँ अँध्यारो भयो नि त, यो भित्रको किचनमा अच्छा लाइन पनि पो छैन रहेछ त हौ भन। दे पासिदिएको अँध्यारो अन्धकारमा पो रहेछु त म त। ल झ्याल खोल्नु पर्यो त, झ्याल खोलेपछि चाहिँ अलिक उज्यालो हुन्छ नि त भन्छु। र डिउ लभरहरूलाई चाहिँ यो खाजा भरे चाहिँ किरिकिरी गरे खाएको पनि भिडियो बनाएको पकाउँदैथिन् लिएर खाँदासम्मको मासु र भात।
लोकल मासु बोलेको आउँदैन होला।
ब्रोइलरको बोलेको त आउँछ, कस्तो यो बोलेकै आउँछ के नक्कली दुईले
आज घर मालिक र मालिकले डुबाङ्नु हिलो भनेको हतार भागेर त।
मालिक र मालिक नै डुबी के डुब्नु बिचरा कमजोरी छ मेरो बुढा।
डुबिरहेको रहेछ त्यो मेडिसिनले।
ल हो गाइजहरू, हामी चाहिँ खाजा खाइसकेर अब यता जुठा भाँडा धुनु थालेँ। म चाहिँ खाजा खाइसकेपछि चाहिँ जुठा भाँडा त रास। आज चाहिँ हामी मेलोमा होइन घरमै खाजा खाएको नि त, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर थाहाबाट धुन लागिरहेको छु। तिमी टोइलेट हिँडेको? थाहाबटको पनि रास रास छ नि त, अनि थाहाबटको धुनलाई चाहिँ अब चाहिँ यो कुखुराहरू चाहिँ नि जब यहाँ धारामा आयो मान्छे उनीहरूको चारो परिहाल्छ। सबै खानु चाहिँ होइन बाहिर मिल्छ है, रात परिसकेपछि चाहिँ खोरमा पठाउन हो। चाहिँ अब मैले चाहिँ हाम्रो भाषाबाट चाहिँ थुलुङहरूले चाहिँ यो के भन्छ यो जुठोलाई चाहिँ भन्छ सेल्कु मेल्कु चाहिँ अब म यहाँ निकाल्दैछु नि त। सेल्कु मेल्कु निकालेर चाहिँ कडक्क खानु चाहिँ काइदै हुन्छ, खानु चाहिँ काइदा हुन्छ नि त, मजा अकाइदा काइदाको विपरीत अर्थ चाहिँ अकाइदा हुन्छ। के न हो खानु सक्छ, खानु सकिँदैन खानु नि।
बुनले वचन मिठो रहेछ, मिठो रहेछ पर।
बोल्नु रहेछ क्या?
छेउ
नचल्नु है नचल्नु, यहाँ त पुरै लाइट भइरहेको छ, गाईले पिटन यो चाहिँ।
के हुन्छ र त्यसले? अर्थ न बर्खा गोविन्द गई हुन्छ। मैले जाति घाँस पनि पछि मल्नु पर्ने होला र। कस्तो गाइजहरू, अब हामीले चाहिँ सबै कुरा धान सान रोपिसकेर पनि हामी खाजासाजा खाइसकेर थापरको धोइसकेर पछि पनि म चाहिँ अब फेरि खेततिर पनि लागेँ नि त। हाम्रो खेत चाहिँ नजिक नै छ। अब खेतमा चाहिँ पानीहरू के कस्तो छ भनेर चाहिँ मिलाउनलाई चाहिँ अलिकति त्यो झ्याम्टे बोटकोमा आधामा नपकाउन, अलिकति पकाउन, किन पापालाई सोधेर पकाउन कति पकाउनु पर्ने भनेर। अनि म चाहिँ कस्तो छ के छ खेततिर कस्तो भयो अवस्था भनेर चाहिँ खेततिर लागेँ। अब हजुरहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभनेदेखि चाहिँ हजुरहरूले चाहिँ सबैजनाले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर चाहिँ मलाई लाइक सब्सक्राइब सपोर्ट गरिदिनु भएको छ नि त। अनि त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु भन्दै चाहिँ अब फेरि नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूसँग न्यू भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु भन्दै चाहिँ म बुईपालि बुहारि हजुरहरूसँग चाहिँ आजदेखि चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।